हेलो हेलो हेलो, नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु अमर मोक्तान 10 युट्युब च्यानल तथा अमर तामाङ मोक्तान फेसबुक च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। फेरि पनि निकै समयपछि म लेखमा आएको छु है। मेरो भ्लग चाहिँ यो लेखमा आउने बेला मात्रै जसो भइरहेछ, त्यति निरन्तरता दिन पाएको पनि छैन। यतिखेर हामी सबैलाई सन्चै छौँ र तपाईँहरू देश तथा विदेशमा रहनुहुने आमा बाबा दाजुभाइ दिदीबहिनी सबैलाई सन्चै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछौँ। यतिखेर तपाईँहरूले देखिसक्नुभयो होला मेरो पछाडि मेरो साथीहरू दुईजना, मेरो भतिज र मेरो भान्जो, ए विश्वास र दिपेश होइन। अब ल अब हामी चाहिँ अलैँची बारी फाट्न आएको होइन। यो अलैँचीको यो अलिअलि सफा गरौँ भनेर कि अलैँची यदि तपाईँहरूले चाहिँ देख्नु भएको छैन, चिन्नु भएको छैन भने अलैँचीको रुख यही हो। अब यहीँ वरिपरिकोले त नचिन्ने कुरै भएन के अरे, अलि टाढा टाढाकोलाई चाहिँ यो माथितिर छ अलैँची बारी। अहिले यो अगाडिको दृश्य भइहाल्यो, त्यसपछि फाटिसकेपछि नै हामी देखाउँछौँ। ल सुरु गरौँ केटा हो। ल ल ए हो ठिक ठिक हो सरर ल के है। ल ल यहाँ हाम्रो ठिटो चाहिँ अब यहाँ एकदम सफा गरिरहेछ। ए यसरी हो साथीहरू कि मैले यसरी सफा गरेको छु यतिकोमा होइन। यो यिनीहरू चाहिँ राखेको छु फेरि, किनभने यसमा बोर्डमा चाहिँ डिस्टर्ब भएको छैन, तर यहाँ बाँदरले च्यातिदिन्छ भनेर यतिकै गर्नु भन्नुभयो आमाले। त्यही भएर चाहिँ यो झाडी चाहिँ नफारिकन त्यसरी रुख रुखको जरा जरा मात्रै सफा गरेर राखेको छु। त्यो फेरि पछि हेर्नुपर्छ। अलिअलि पानी पनि पर्न लागेको छ साथीहरू, पसिनाले पनि लुसलुकै भइसक्यो, गर्मी छ। लहराहरू निकालिदिने होइन, काटिदिने काटिदिने, त्यो बाहिर आएकोलाई काटिदिने, जरा काटेपछि त्यो मरिहाल्छ। ल हेर्नुहोस् है, ल तलको बगैँचा आधा भइसक्यो, आधा होइन आधा भइसक्यो, आधा होइन गाह्रो ठाउँ सकिसक्यो। अब अलिअलि पातलो पातलो ठाउँ छ। ल यो चाहिँ अलैँची बारी जस्तै यो ऊ त्यो बोरीको रुखहरू चाहिँ भोलि पर्सि चाहिँ त्यो बोरीको फल फल्यो भने चाहिँ यहाँ भालुहरू चाहिँ जम्मा भएर त्यो माथिको टुप्पोमा त्यो हाँगाहरू जम्मा पारेर बसेर त्यही खाने ठाउँ बनाउँछ। त्यस्तो ठाउँ है साथीहरू। यो चाहिँ सिमसिम सिमसिम पानी पर्न लाग्छ, ठिकै छ, त्यो पानीले केही पनि गर्दैन हामीलाई। ल साथी हो फाइनल्ली लगभग लगभग सकियो होइन, 1.5 घन्टामा ट्याक्कै सकायो केटाहरूले। म पनि थिएँ के अरे, एकछिन घडी हालेर टेन्सन भयो, खोजखाज गरेको लास्टमा पाइहालेँ फेरि। अब घडी पनि पायो, खुसी लाग्यो होइन। अनि अब चाहिँ म चाहिँ खाजा बनाउन लागेको। ए यहाँ साथीहरू चाहिँ यहाँ अझै एक दुईवटा बाँकी छ, पार्दैछ। ए आजको कोसेली न्युरो यहाँ पाएँ के अरे, यो आजको कोसेली भइहाल्यो। अझै पनि आउँदाखेरि खोज्दै आउने हो, यो एउटा झोलामा आँट्दैन, दुईवटा झोलामा हाल्नुपर्छ। अलिक धेरै छ क्या, क्यामेरामा थोरै देखेको मात्रै हो। अनि अब यहाँ चाहिँ चाउचाउ पकाउने हो म। यहाँ ओदानो यहाँ छ, केटाहरू त्यहाँ काम गर्दैछ। होर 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 केटा होर, ल केटाहरू चाहिँ यहाँ ठाकठोक गर्दैछ। केटा ठिक छ? ल ओके ओके। ए आज ठिटाहरू हो हाम्रो ठिटाहरू, विश्वास र दिपेश मेरो जिग्रीहरू। ल भान्जो यार हाई गर नि त यार भान्जो, यत्तेरी यत्तेरीका। त्यहीँबाट माथि जाने कि उताबाट घुमेर आउने? ऊ त्यो रुखमुनितिर रहेछ एक दुईवटा। ल ओके, यहाँ पानीको धारा छ कि साथीहरू होइन। ए जुत्ता यहाँ राखेको मैले सबै रुजेको के, सबै रुजेको होइन। अनि के अरे यो कपडा सब फुकालेर निचारेर लगाएको। उता एउटा ज्याकेट चाहिँ यहाँ राखेको, अनि एउटा ज्याकेट चाहिँ यहाँ छ। अब एउटा ट्याक्क लगाएर ल अब खाजा बनाउँछु म। अब साथीहरूलाई भोक लाग्यो, 1:30 हुन लागिसक्यो कि, सक्यो फाटेर त सबै ड्याङडुङ सकियो। अब ट्याक्कै 1 बजेर 1 मिनटमै सकिएको कि। हाम्रो घाँस पनि राखेको छु, यो घाँस झारिदिने भनेको फेरि साथीहरू फेरि पारी टापको टोली फेरि यहाँ घाँस काट्न आउनुहुन्छ कि, त्यही भएर बिचरा त्यहाँ अब वस्तुले खानेकुरालाई किन फालिदिने भनेर बाँदरको लागि राखेको यो। ल साथी हो, अब चाहिँ म त्यसो भन्दै म चाहिँ भित्र जान्छु।
ए यहाँतिर त जुगा नि हुन्छ नि त, यो जुगा खै हो म फुली। ए साथीहरू, यहाँ चाहिँ अब जाडोमा आगो बाल्दै भने अब ठेटाहरूले चाहिँ यता ए फेरि बोकेर ड्याममै। ओ गाइजहरू, ल अन्त यत्रो अब अलि लामो भएछ है पुरो है। ओके, यत्रो त भए पनि दुईवटा झोला पनि आँट्दैन त यो त। ए बाकस पो यति लामो छ है। ल हेर्नुहोस् है। ल ठिटो आऊ त, आऊ ल, ठिक छ। तेरिका ठेटाहरूलाई ल अप्ठ्यारो पऱ्यो। साथी हो, यता अब पाकिसक्यो, यता चौचौ पाकिसक्यो भने अब यता फेरि एक लट फेरि यो बनाएर खाने हो नि त। चौचौ, दालमोट, चिउरा पनि छ, यो पनि बनाएर खाने हो कि। ए केटाहरू यहाँ रेडी भएर बसिसक्यो अनि ठेटाहरू ह्यान्डसम ह्यान्डसम भएर आएर ल देखाऊ ल, ढ्याप पलाएको ठेटाहरू देखाउँ त यहाँ। यतासम्म नदेखाउँ है। जाने बेला भइसक्यो। यता मलाई पऱ्यो के अरे उयो पऱ्यो भने के गर्नु नि, नि छ चम्चा यहाँतिर। ल भन्छ हेर त कहाँ कहाँ चम्चा छ। छ चम्चा त्यहाँतिर छ, ए भित्र पनि छ होला छ कि। ल यो चाहिँ हाम्रो चटपट है, भुजा नभएको चटपट। भुजा पनि छ होला ठाउँमा चाहिँ त्यहाँ भित्रतिर।
भएछ।
रोकेर उस गरिदेऊ। अब के हेर्नु, जिन्दगी यस्तै छ, जता छ भर छ।
यस्तै छ। के भयो चिउरा भुजा नै हुनुपर्ने हो। चिउरा हालेर हालेर
चिरा हाल्नु नहाले नि हुन्छ होला।
यो केमा खाने त? बोडको त्यहाँ बोडको छ, निकाल निकाल बोडको निकाल। हो बोडको छ यहाँ। झ्याप्पा
यता बोड्कोमा खाइन्छ।
है बोडी ल यसरी बोडको खाने। ए यहाँ बाहिर
यहीँ छ भने ल्याउनु, म परिदिन्छु त्यसमा त। ल
ए थाल कतिवटा छ?
दुइटा
त्यो नहाल्दै छोडिदिन्छु है।
यता
लेखा आउँदाखेरि हो नि त होइन,
लेखा आउँदाखेरि अब यस्तो यस्तै हुन्छ। त्यो अब टापु गाउँको
ससुराली हो।
छ्यास्स अब यता भतिजको ससुराली त्यो डाँडा पछाडि।
भयो
यो हाम्रो अब खाजा त्यो पाकिसक्यो।
यसो गरौँ न, के अरे यो नि खाऊँ है, त्यसले ज्यान तातो बनाउँछ।
अब
यो निकालौँ ल।
थाल निकाल सोल्टी।
ल
ल
ओके हुँदैछ नि होइन।
लेखाली खाजा चट्ट चाउचाउ
खाजा
हाम्रो चाहिँ अब खाजा खान सुरु
उग्नेको र त्यति टाढो एउटा रहेछ कि
आयो नि, त्यसले आगो दियो
आउँदैन रहेछ कि। यसो गरौँ न, यो यसो गरौँ अनि यसलाई खानौँ होइन।
हुन्छ।
होइन, गिलासले उठ्दियो
मैले सोचेको त नि अब उग्दिउँ है।
अँ तल पिनमा छ, पिनमा हो त भइरहेको थियो नि हुन त। ल
समात्नु भएको तातो बाबालाई
तातै पारे मैले एक कम्पर
यहीँ बसौँ न है। के हो
हुन्छ
होइन नि, कहाँ बस्ने अब।
भगवान्सँग यही दुवा गर्छु म चाहिँ खाजा खाने बेलामा चाहिँ जुका नआओस्।
जुका त कहाँ आउँछ त बिस्तारै।
आउँदैन।
आजदेखि जुका नै आएन नि है।
नत्र त आमामा कहिले आउँदै।
कहाँ खान मिल्छ त फेरि? तल झर के
होइन, म त छेलाउनु पऱ्यो नि त। अब मैले त यति खाइदिएँ खान्छ
किन सेलाउनु गर्ने हो र? यति खाने हो।
तातो त आयो जान्नु लाग्यो।
ज्यानमा न्यानो हुनु पर्यो। ए मेरो हात तातो भयो केटा हो।
लु सँग त मैले ल्याइदिएको।
ल यहाँ पनि छ, यहाँ पनि छ खाजा।
ल ओहोर ओहोर बासा ल।
ठिक सुरु गरौँ ल। ल ल हुरुर बासा ठ्याक्कै। ए सम्झ खै।
स्वर्गै तरियो नि चट्टरी।
ए ल
खाऊ त्यसले के भन्नु।
ल त्यो बेला खाइ नि हुन्छ त्यो। ल यो बाँदर आयो बाँदर। होइ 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 जा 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 जा। लु फेरि फाल्यो। होइ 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 बाँदर आयो बाँदर आयो। होइ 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 होइ। ल केटाहरू
हाम्रोतिर यात्रा पाइँदैन यात्रा।
एकदम धेरै यो अलि लामो लामो भयो क्या, त्यही भएर हो। यत्रो यत्रो लामो भयो। केटाहरूले भाँच्दै अब झोलामा हाल्ने। अघि त फेरि लामो अलि लामो लामो रे नटिपेसम्म त के अरे हातमा लिन गाह्रो हुन्छ नि त, हातमा त थोरैमै खसिहाल्छ, त्यही भएर हो कि। अब त झोलामा हाल्न छोटो बनाउनु पऱ्यो नि त। आमामा ठिक छ नि हिरो?
हो ठिक छ।
हिरोहरू यहाँ आज निम्तो परेछ मेरो छ। आज सरसँग घुम्न आह यता जङ्गलतिर। निमित स्कुलमा पाउँछ अब एक दुई दिनमा। तर उनीहरूलाई खाजा खुवाउनुहुन्छ फेरि। टेन्सन छ यार।
तरुनी त्यस्तो म त्यसको पछि लाग्दिनँ। तरुनी भनेको अब त्यो भनेको अब कान्छी नचाहेर नङबाट बाहिर निकाल्ने हो।
डायलग खतरा दियो यार।
त्यो त मोर न्युरो हो कि है? हो,
नहाल नि त।
खाली खाली।
चिनजान गर्नुपर्छ कि।
ए साथी हो न्युरो त ए टनाटन हो कि।
हेत, सबै मर्ने मार लाने कि यार।
पानी परेको परे साथीहरूलाई हेर्नुहोस् त। है त आज उज्यालै भएको छैन यार। यताबाट अघि बाँदर आएर फेरि त्यो बाँदरले नै हामीलाई न्यु खोजेको, यसले पत्या छैन हामीलाई। ल केटा हो खेलाउने अब यहाँ राखेर है धरी भयो यार। ओके ओके, अब त झन् टेन्सनै हुन्न नि। अब त फेरि जुत्ता सुत्ता लाएर अब फेरि अब रेनकोट नै लगाएपछि त अब झन् टेन्सनै भएन नि त तिमीलाई त।
उसिन्छ कि त्यस्तो।
तर न्युरो त यस्तो भन्दा यस्तो यस्तो मिठो हुँदो रहेछ। यस्तो यस्तो भन्दा यस्तो यस्तो मिठो हुँदो रहेछ।
अँ मलाई नि यस्तो पात पात भएको अलिक मिठो लाग्छ।
अँ मलाई नि पात भएको मिठो।
तर मलाई घाँस भएको मन मनपर्छ। एउटा झोलामा यो ठुलो झोला पर्दैन। म यस्तो मिलाएर हाल्छु कि दुइटै झोलामा ठ्याक्कै आएर
दुईवटा झोलामा यो बाँडेर हालौँ, अर्को झोलामा एउटा अर्को बाटोमा लिनलाई एउटा ठाउँ त्यहाँ भेटिहाल्छ कि बाटोमा जस्तो नि
सरको झोलामा हालौँ न यता दिइहाल्छ। हामी त्यो बाटोमा खोज्नु नि भाइले।
पाउँछ कि जति नि यहीँ बाटोमै।
पाउनु त पाइन्छ नि त अनि। पाइँदैन, लेकमा आएपछि त के के पाइँदैन।
ओके तरिकाले। ए आगो अब
करिबन करिबन मरिसक्यो।
करिबन करिबन मरिसक्यो, आगो त छ नि। लो साथीहरू अब हामी निक्लिने बेला भएको साथीहरू। अब त्यहाँ चिसो भयो भनेर बरु मोजा पनि भिजाएरै लाउने भनेर फुटबल खेल्ने हो अब हामी त। ल के ह्यान्डसम हेर होइन। आइतेरी। ल के यो पाखाको बाँदर, भालु, बाघ, मृग, घोराल, त्यसपछि यो चराचुरुङ्गी, किरा फट्याङ्ग्रा सबैजना सुरक्षित बस्नुहोला। हामी अब जाँदैछौँ। यो किरा फट्याङ्ग्रादेखि लिएर यो बाँदरहरू पनि, अनि मुसा, मुसा धन्न हेत्तेरी मुसा छुटेको हेत्तेरी मुसा, अनि न्याउरी मुसा, सर्पा, हजुर, टाप गाउँभन्दा वारिपट्टिको बाँदर चाहिँ अब सुरक्षित तरिकाले बस्नु होला। हामी जाने बित्तिकै अलैँची बारी आएर ध्वस्त नबनाउनु होला कमराहरूलाई।
यो जुनसुकै कुना काप्चामा रहेका।
ल हेर्नुहोस्, अलैँची बारी यही हो, ऊ उता भित्र छ। संसारको जुनसुकै कुना कब्जामा बसेर भए पनि यो हाम्रो अर्ग्यानिक तरकारीहरूलाई हेरिदिनु होला। ल के फेरि पनि भेटौँला। अब हामी बाटोमा केही मौका मिल्यो भने निकालौँला मोबाइल, नमिले यति नै बाई बाई भन्नुपर्छ। ओके, सी you soon. अझै पनि बाँकी छ भिडियोहरू आउन। ल ओके साथीहरू, यतिखेर हामी चाहिँ अब लेकबाट निक्लिसक्यौँ है बेसीतिर। अब काम सकिसक्यो के अरे, काम सकेर हामी निक्लिँदैछौँ। यी ठेटाहरू रेडी भयो। ए स्याकै ऊ पुरा ह्यान्डसम ह्यान्डसम भएर। ल ओके, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने हामी छुट्टिन्छौँ। अब पानी परेको परे परेको परै छ, त्यही भएर चाहिँ निहुरो चाहिँ अब नटिप्ने झोला भरिहाल्यो। अब अलिअलि साथीभाइहरूलाई बाँड्न पाएपछि पुगिहाल्यो। भन्दै टाप गाउँको यता भित्ताबाट चाहिँ सबैलाई बाबाई। ल बाबाई साथीहरू, ल ल बाई बाई है। ल ओके, ल गो। ल हेर्नुहोस् है, फाइनल्ली हामी चाहिँ अब ल खोला तर्न लाको। मेरो मोबाइलको क्यामेरामा चाहिँ पानी परेको हुनाले क्यामेराको क्वालिटी चाहिँ so blur guys. Listen to me. Look at here. It is a beautiful waterfall of Khinchok Chhyangdi Syauro खोला। यही पानी चाहिँ हामी गाउँमा खान्छौँ। Guys, it is our drinking water. Hey, from divide this river. Okay, so guys, look at here, so difficult, difficult path. It is a Nepalese jungle side, western part of Nepal, Dordi Gaunpalika, Lamjung. So guys, today is so raining, so raining here. Okay, guys, we are returning here. Look at this path. What a difficult for us. I have a two guy, my friends and my students, Biswas and Dipesh. We will plan before 2 week to around the jungle to surround it. Finally, we finished our destination and we are returning here. Look at here, more and more waterfall. Hey guys, हरू ल हेर्नुहोस्। Okay guys, you all are stay safe. We are praying here for your good day and good health. We are returning from the difficult path.
Of Khinchok. Today we are work behind the tap, behind side. ल हेलो साथीहरू, ल साथीहरू, फाइनल्ली हामी चाहिँ यता लेकबाट तल झरिसक्यौँ, गाउँभन्दा अलि माथि सेल्फी डाँडामा। अब आज चाहिँ पानीले खत्रै हान्यो होइन, न्युरो पनि टिपियो, अलैँची पनि सफा गरियो। अस्ति चाहिँ बाटो मात्रै सफा गरिराखेका थियौँ भने आज भने हामीले अलैँची पनि फाटिराख्यौँ। अब त्यो अस्ति दाइ सन्चो नभएर हो, नत्र मेरो पालो आउँथेन। त्यसपछि चाहिँ मेरो दुईजना क्लास 10मा अध्ययनरत मेरो दुईवटा हिरोहरू विश्वास र दिपेश तपाईँहरूले देखिसक्नु भएको छ अगाडि अगाडि नै। अब चाहिँ सेल्फी डाँडाको यो डाँडाबाट एकचोटि चाहिँ सरर खोला सँगसँगै हाम्रो बाल कल्याण माविको पनि अवलोकन गर्दै भनेको। यो क्यामेरामा पानी परेछ साथीहरू, ठिकै छ। ल कालै भने यो भेगहरू हेर्नुहोस्, के छ मेरो आँखामा। ल साथीहरू, आज चाहिँ हामी फर्किसकेका छौँ। ल हेर्नुहोस्, महाभारतको आज बेजोड काम चाहिँ चल्यो, यतै भतिज भइहाल्यो हाम्रो हिरो सर्र लाएर। ल साथीहरू, अब चाहिँ हामी यतिकै आजको भ्लग चाहिँ इन्डिङ गर्छौँ, किनभने पानी परिरहेको छ, क्यामेरामा पानी लागेको छ, त्यति क्वालिटी सम्म चाहिँ देखाउन सकेको छैन। यहाँ ब्लर भइरहेछ है। खोइ पानी त भित्रबाट पसेछ हौ साथी हो, त्यसले गर्दा पो रहेछ त हौ। पानीमा त पानी पसेछ त मोबाइलमा आज। ल आज चाहिँ हामीले घुमेर आएको थोरै भिडियो चाहिँ अपलोड गर्छौँ मैले। तपाईँहरूले हेरिसक्नु भएपछि चाहिँ केही प्रतिक्रियाहरू दिनुहोला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। यो अमर मोक्तान 10 युट्युब च्यानल र अमर तामाङ मोक्तान फेसबुक च्यानललाई चाहिँ सबैले माया गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई पनि हामी यतिकै भिडियो बन्द गर्न चाहन्छौँ। सबैलाई भिडियो हेरेर लाइक गरिदिनुको लागि पनि विनम्रका साथ अनुरोध पनि गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, सबैको दिन शुभ रहोस् केटाहरू। खोइ पानी।